होइन, तर तपाईँलाई त्यहाँ त अब कुटपिट गरे लखेटे भन्ने समाचार आइरहेको छ नि त, के भन्नुहुन्छ?
त्यो शब्दको कुटपिट हो। हेर्नुहोस्, इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा बोल्दाखेरि शुक्ररात्रि हेमलक विष पिउनु परेको छ, गुनुला आगोमा फ्याँकिएको छ। देशभक्त बापत, देशभक्त भए बापत कुन सजाय भोग्नुपर्छ, कति हड्डी पसली भेट्नुपर्छ, त्यसको निम्ति म तयार छु। म अन्यायको निम्ति फुलमाला लगाउने पक्षमा छैन, न्यायको निम्ति मलाई कालो मोसो दलिन्छ भने, चार पाटा मुडिन्छ भने पनि इन्साफको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नेछु। र त्यहाँ कुटपिट त भएको होइन, शब्दको कुटपिट गरियो र त्यस ढङ्गले अब यहाँ सनसनी फैलियो। म यही भन्न चाहन्छु।
सर, जस्तै ज्ञानेन्द्र शाहीमाथि हिजो भएको आक्रमण अनि यसअघि पत्रकार सम्मेलनमा भएको आक्रमण पनि कसले गर्यो भनेर तपाईँ अलिक कन्फ्युजन हुनुहुन्छ र?
पुण्य सर, मेरो एउटा क्वेसन।
तपाईँ हुनुहुन्छ
हिजोकोमा होला, तर पत्रकार सम्मेलनमा भएको आक्रमणमा पनि कसले गर्यो भनेर तपाईँ कन्फ्युजन हुनुहुन्छ?
दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो या त न्यायाधीश हुन्छ या इन्भेस्टिगेटिभ अफिसर हुन्छ। उनीहरूले घटनाको सत्य तथ्य रौँ चिरा नकेलाएसम्म हामी ज्ञानी ध्यानी ब्रह्मज्ञानी अनि तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्ने नास्त्रे जमस जस्तो बनेर फलाना तिलाना ढिस्कानाले गरेको हो बर्चेट भन्न सक्दैनौ नि त मित्र।
त्यत्रो भिडियोहरू हेर्नु भएको छैन अनि कुटपाट गरेको
भिडियो हेर्नु भएन, पत्रकारमाथि नै आक्रमण
अनि
कार्यकर्तै चिन्न सक्नुभयो तपाईँको पार्टीको?
के तपाईँले तिनीहरूको नाम भन्न सक्नुहुन्छ?
भिडियोमा हेर्नु न, चिन्नुहुन्न?
भिडियोमा हेर्दा
भन्नुहोस् न। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यहाँ कसैको पनि छातीमा स्टिकर टाँसिएको छैन फलाना तिलाना ढिस्काना फलाना पार्टीको भन्ने।
त्यसपछि अन्तर्वार्ता नै दिएको छ नि, जसले आक्रमण, जसको नेतृत्वमा आक्रमण भयो उसले एउटा इन्टरभ्यू नै दिएको छ।
मैले त सुनेको छु हामी यो व्यवस्थाको खिलाफमा छौँ भन्ने मान्छेले आक्रमण गरेका छन् रे। र तपाईँलाई म के कुरा भन्न चाहन्छु भने मित्र, के तपाईँ यही कुरा स्थापित गर्न चाहनुहुन्छ? के द्वन्द्वको दुन्दुबी तपाईँ बजाउन चाहनुहुन्छ कि तपाईँ पूर्व नियोजित ढङ्गले यो आक्रमणमा फलानाको रहस्यमय संलग्नता छ भन्ने पुष्टि गर्नको निम्ति कन्दनी कसेर कम्मर कसेर त आउनु भएको छैन?
पुण्य सर, मेरो एउटा क्वेसन।
धन्यवाद।
गणतन्त्रको देश भन्यौँ हामीले अघि। संविधानमा लेखिएको छ कि कुनै पनि नागरिकले आफ्ना विचारहरू स्वतन्त्र रूपमा राख्न पाउनुपर्ने संविधानमै लेखिएको छ। तर हजुरले पनि कतिपय विचार राख्दाखेरि हजुरमाथि पनि हातपिट भएको छ, कुटपिट भएको छ। त्यसै गरी लेलिनजीमाथि पनि भयो, ज्ञानेन्द्रजीमाथि पनि भयो।
पक्कै मैले त द्वन्द्वकालमा पटक पटक यातना भोगेको छु, हड्डी पसली भेटेको छु।
मेरो क्वेसनको जवाब पहिला सुन्नुहोस्। यसरी प्रत्येक व्यक्तिमाथि, यसरी बोल्ने मान्छे व्यक्तिमाथि पटक पटक हातपात भइरहँदाखेरि के तपाईँलाई अनुभूति भएको छ? साँच्चीकै गणतन्त्र आएको अनुभूति भएको छ?
के तपाईँलाई भएको छैन? यो के को उपहार हो? जति पनि क्यामेराका लाइटहरू चम्किएका छन्, के यो गणतन्त्रको उपहार होइन? यदि तपाईँ योभन्दा ज्यादा अधिकार पाउन चाहनुहुन्छ भने समाजवादको प्रतीक्षा गर्नुहोस् मित्र। सबभन्दा उच्च स्तरको लोकतन्त्र गणतन्त्र समाजवादमा आउनेछ। अहिले त खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादको जगजगी छ। यति बेला भ्रमहरू
तपाईँले विचारहरू राखिरहँदाखेरि तपाईँमाथि जुन प्रकारको अट्याक भयो, जुन प्रकारको हमला भयो, त्यसलाई के गणतन्त्र भन्नुहुन्छ?
हो। हजुर, ए बाबा, गणतन्त्र यस्तो व्यवस्था हो जहाँ रामले पनि रावणले पनि एउटै जहाजमा बसेर यात्रा गर्ने अवसर पाउँछन् र गणतन्त्रमा पुष्पक विमानबाट रामराज्यबाट हर कोही मान्छे तल झऱ्यो भने पनि पृथ्वी लोकमा मैले प्रतीकात्मक रूपमा भने गणतन्त्र यस्तो सिस्टम हो जहाँ शङ्का गर्न पाइन्छ रावणको हो कि भनेर डिएनए टेस्ट गर्न पाइन्छ।
गणतन्त्र व्यक्तिहरू राख्नु। त्यसो भए तपाईँले माथि अट्याक गर्ने, जुन तपाईँले प्रहार गर्ने मान्छेलाई कारवाही किन गरेन उहाँहरूले?
ए बाबा, त्यो त तपाईँले यो राज्यको प्रशासनिक निकायलाई सोध्नुपर्छ। म कराएको कराइ छु, घाउ थाकिसक्यो, खाता लगाइसक्यो, खोइ त ममाथि एट्याक गर्ने ती अपराधीहरूको कुनै हुलिया पत्ता लागेन भन्दा लाग्दैछ लाग्दैछ भन्नुहुन्छ। सत्ययुगमा सुरु गर्नुहुन्छ, कलियुगमा अन्त्य गर्नुहुन्छ जस्तो छ। अब के भनौँ म?
अनि अब त्यसो भए ज्ञानेन्द्र शाहीलाई अट्याक गर्नेहरूलाई पनि पत्ता लाग्छ भन्ने लाग्छ तपाईँलाई?
किन नलाग्नु?
तपाईँ।
कानुनको राज छ, किन लाग्दैन? एकजना पक्राउ खाइसकेको छ रे। म तपाईँलाई भन्न चाहन्छु, अपराधीहरू यो कुनै पनि धरतीको कुनामा लुक्न छिप्न सक्दैनन्। कानुनको हात लामो हुन्छ, त्यसको कठालो कर्याप झ्याप पार्दै छाड्छन्।
हस्, thank you, thank you.
धन्यवाद, thank you. र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, यो लोकतन्त्र मन नपराउने, संविधान मन नपराउने देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरू, यो सत्ता सी जिनपिङको भिजिट, नेपालको विकास समृद्धिका कट्टर जानी दुश्मनहरूले आज धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गरेका छन्।
आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका छौँ। यहाँ पूर्ववक्ता कमरेडहरूले साथीहरूले शानदार रूपमा आफ्ना भनाइ राख्नुभयो, छविन्द्रजीले बोल्नुभयो। अनि म अन्तिममा के भन्छु भने यो घटना तिनैले घटाएको हुन्छन्। अनि टाउकोमा दोष छ नेकपा र सरकारको थाप्लामा थोपरे भइगयो नि, पानीमाथिको ओभानो बन्ने कोसिस हुँदैछ। त्यसकारण यो घटना तिनै तत्त्वले घटाएको हुन सक्छन्। जब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतन्त्रप्रति प्रतिबद्ध छु, गणतन्त्र प्रति मेरो निष्ठा छ भनेर बोल्नुभयो, म राजावादी होइन भन्ने बित्तिकै उहाँमाथि एट्याक भएको छ। छानबिन होस्, कुनै सन्न मुसुन्ड कुण्डले मण्डलेहरूबाट उहाँलाई कसरी रक्षा गर्नुपर्छ त्यो हामीलाई थाहा छ। हामी उहाँको सुस्वास्थ्य चाहन्छौँ, दीर्घायु चाहन्छौँ। मलाई त लाग्छ राजनीतिमा केही पनि असम्भव हुँदैन। कुनै दिन हामी यो देशको समृद्धि विकास रक्षाको निम्ति शिरमा कात्रो बाँधेर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने पनि कोही बात छैन। किनभने सीके राउतलाई समेत मूलधारमा ल्याएको एउटा इतिहास हामीसँग छ। साथी हो, मैले अलिकति लामो बोलेँ, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र म सुस्वास्थ्य, उहाँको सुस्वास्थ्य अनि त्यसपछि उहाँको आरोग्यताको कामना गर्छु, दीर्घायुको कामना गर्छु, यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन। डायसमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू, धेरै मित्रहरूले यहाँ विचार राखिसक्नु भएको छ र केही स्वनामधन्य विद्वान बुद्धिजीवी, अभियन्ता, देशभक्त नेता कार्यकर्ताले, अधिवक्ताहरूले यहाँ विचार राख्न बाँकी नै छ। म सर्टकटमा सूत्रबद्ध तरिकाले केवल 5 मिनटभित्र आफ्ना विचार अभिव्यक्त गर्न चाहन्छु। मैले व्यक्तिको नाम लिन चाहन्न। गोविन्दजीले अलिक चर्कै कुरा गर्नुभयो। गोविन्दजी, तपाईँको विचार र अभिव्यक्तिसँग मेरो असहमति हुन सक्छ, छ, कैयौँ छ। जसरी ज्ञानेन्द्र शाहीजी उर्फ ज्ञानबहादुर शाहीजीहरूको विचार नीति कार्यक्रम, रणनीति कार्यनीतिप्रति मेरो असहमति छ, त्यसै गरी तपाईँसँग पनि दर्जनौँ असहमति छ। यस मानेमा कि हामी यो लोकतन्त्रमा आफ्ना विचार अभिव्यक्तिहरू राखिरहेका एकजना व्यक्तिमाथि आक्रमण हुनु हुँदैन। वैचारिक घम्साघम्सी आफ्नो ठाउँमा छ, बच्चोट भनेर पाखुरासम्म सुर्किन सकिएला, रातो मुख लगाउन सकिएला, पखलास भन्न सकिएला। वैचारिक हिसाबले अब लडाइँ सुरु हो भन्नुको मतलब लेखबाट, विचारबाट, बोलीबाट आदि इत्यादिबाट हो, गोलीबाट होइन, ढुङ्गाबाट होइन, हातबाट होइन, ढुङ्गामुढाबाट होइन। त्यसरी गर्नु हुँदैन। कुनै पनि व्यक्तिको मानवाधिकार, जीव धनको रक्षा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। किनभने लोकतन्त्रमा हामी हरेक बाटो बिराएका मान्छेहरू, केटाकेटी जस्तो बुद्धि लिएका मान्छेहरूलाई पनि मूलधारमा ल्याउँछौँ। तपाईँहरूलाई थाहा छ, अब यहाँ एकजना साथीले बडो सुनियोजित रूपमा, प्रायोजित रूपमा यहाँ विचार प्रकट गरेर म त्यो मानिस जो म मात्रै होइन, म जस्ता केही साथीहरू पनि, दिल निशानीजी लगायतका साथीहरू एउटा जोखिम मोलेर उहाँको घाउ, आलो घाउ निको होस्, उहाँलाई चाँडै सन्चो होस् भनेर हामी ट्रमा सेन्टरमा पनि गयौँ, सुस्वास्थ्यको कामना गऱ्यौँ, छिटोभन्दा छिटो तपाईँलाई निरोगिता प्राप्त होस्, आरोग्य प्राप्त होस् भनेर हामीले कामना पनि गरेर आयौँ। के हामी अमानवीय हौँ? हामी मानवीय छौँ। हामी सबभन्दा पहिला देशभक्त नेपाली, त्यसपछि हामी नीति विचार कार्यक्रम, रणनीति कार्यनीति सिद्धान्तमा विभाजित होला, आफ्नो ठाउँमा वैचारिक कचिङ्गल पनि गरौँला, त्यो सेकेन्डरी कुरा। आज हामीले यस खालको आक्रमणप्रति निन्दा र भर्सना व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका हौँ। पत्रकार मित्रहरू, भ्रम नरहोस्, कुनै पनि नागरिकको बोल्ने, लेख्ने, पढ्ने स्वतन्त्रतापूर्वक सङ्गठन गर्ने अधिकार हुन्छ, फरक मत हुन सक्छ। किनभने लोकतन्त्र भनेको एउटा सयौं थुङ्गा फुलहरू फुल्ने एउटा साझा फुलबारी हो, जहाँ गुलाब, गुराँस, चमेली अनि सयपत्री मखमलीहरू एकदम लटरम्म फुल्न पाउन्, फल्न पाउन्, हामी यही चाहन्छौँ। धतुरो पनि फल्न सक्छ, फुल्न सक्छ, कोही बात छैन। हामी गाईलाई गधालाई धोएर गाई हुन्छ भन्ने भ्रममा त छैनौँ, तर रत्नाकर डाकु कमसेकम वाल्मीकि हुन्छ भनेर कबोल गर्छ भने कोही बात छैन, मौका दिनुपर्छ भन्ने पक्षका मान्छे हो, तपाईँहरूलाई थाहा छ। संसारमा समाजवादसँग आफ्नो सम्बन्ध साइनो छ, कम्युनिस्टसँग मेरो सम्बन्ध छ भनेर खुलेआम व्यक्त गर्ने 27 वर्षसम्म दक्षिण अफ्रिकामा जेल बसेका नेल्सन मण्डेला, जसले आफूलाई समाप्त पार्न खोज्ने जुलु इन्काथा फ्रिडम पार्टीका नेता म्याङ्गोसुथो बुथुलोजीलाई फर्गिभ बट not forget, अर्थात् बिर्स, माफ गर तर नबिर्स भन्ने मान्यताको आधारमा एफडब्ल्यू डे क्लार्क भन्ने गोरालाई उपराष्ट्रपति बनाएर अनि उहाँलाई म्याङ्गोसुथो बुथुलोजी जो आफ्नो खुनको प्यासा थिए उसलाई गृहमन्त्री बनाउनु भएको एउटा प्रजातान्त्रिक कल्चर छ हामीसँग। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपी कोइरालाले छोडेका पदचिन्हहरूको एउटा इतिहास छ। त्यसकारण भोल्तियरले भने जस्तै विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ, म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर भन्नुभएको छ। त्यसै गरी हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर यो लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको निम्ति, यसलाई जिउँदो जाग्दो राख्नको निम्ति, नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति यो सरकार नेकपाले भगीरथ कोसिस गरिरहेको छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुने एउटा अवसर तय भएको छ। नेपालमा शान्ति, स्थिरता, विकासको एउटा भव्यतम रोडम्याप कोरिएको छ। शिशु संविधान विरुद्ध धावा बोल्ने अनि त्यसपछि किशोर भर्खर टिनेज पार गरेको यो लोकतन्त्र विरुद्ध अरिङ्गालको गोला जस्तो भएर जाई लाग्नेहरूलाई पनि, बाटो बिराएकाहरूलाई पनि मूलधारमा ल्याउने एउटा संकल्प लिएर शिरमा कफन बाँधेर यो देशको जमिनको रक्षाको निम्ति हामी अगाडि बढिरहेका छौँ। र अन्तिममा मैले तपाईँलाई के भनौँ भने, कृपया यो मञ्चलाई कसैप्रति दुर्भावना फैलाउने, हिंसा भड्काउने, कसै विरुद्ध उत्तेजना फैलाउने एउटा प्लेटफर्मको रूपमा, गाली गलौज गर्ने प्लेटफर्मको रूपमा दुरुपयोग नगरौँ। लोकतन्त्र भनेकै अरूको विचार पनि सुन्ने धैर्यता राख्ने एउटा सिस्टम हो। लोकतन्त्र भनेको त्यो फुलबारी हो जहाँ सयौं विचारका गुलाबहरू फक्रिरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। र अन्तिममा मैले के भनौँ भने, जब ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु, भाषा ठ्याक्कै यही नभए पनि उहाँको आशय यही थियो, म लोकतन्त्रप्रति गणतन्त्रप्रति प्रतिबद्ध छु, म राजावादी होइन है, म प्रतिगामी सण्ड मुसुण्ड होइन, भूत प्रेत पिशाच मसान 64 योगिनी अनि सिमे भूमि आदि इत्यादिको सङ्गतमा म छैन भनेर उहाँले जब इन्टरभ्यू दिनुभयो, भिडियोहरू साक्षी छन्। त्यसपछि रातारात रहस्यमय तरिकाले उहाँमाथि हमला भएको छ। हामी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अपनाउँछौँ। अपराधी चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँसुकै रहोस्, हामी त्यसको कठौलो समाउँछौँ। मेरै भाषामा भन्नुपर्दा कोर्याप झ्याप बनाएर कानुनको कठघरामा उभ्याउँछौँ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै पार्टी हुँदैन। अपराधी र यस्ता हिंसक मान्छेहरू कानुनको कठघरामा उभिन विवश हुनेछन्। हामी यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र शुभेच्छा पनि के व्यक्त गर्न चाहन्छौँ भने उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। र म तपाईँलाई प्रश्न भन्छु, नेकपा स्वतन्त्रताप्रति, नागरिक अधिकारप्रति, वाक स्वतन्त्रताप्रति, मानव अधिकारप्रति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री, हाम्रा नेताहरू सबै मन वचन कर्मले प्रतिबद्ध हुनुहुन्छ। हामी कसैलाई विचारको आधारमा एट्याक गर्दैन। हाम्रो निम्ति कोही पनि यो त्रेता युगको कैकैले काखा र पाखा गरे जस्तो गर्ने त्यो भेदभावकारी नीति अपनाउने कुनै पनि नेता कार्यकर्ता हुनुहुन्न। र मैले तपाईँलाई के भनौँ भने आज केही मानिसहरू बाप बैरी जस्तो भएर आगो भएर उहाँमाथि खनिएको मैले देखेको छु। लडाइँ भनेको कुनै भौतिक होइन, हामी कुनै एटम बम लिएर लड्ने पक्षमा छैनौँ। राइफल बोकेर लड्ने भनेको होइन, ढुङ्गा मुढा गर्ने भनेको होइन है। अनि हातमा झाप गर्दै अनि त्यसपछि तिग्रा कमाउने जङ्गार गर्दा त्यस्तो खालको कायर खालको नीति लिने जनताले पन्साएका, जनताले चिहानमा पुर्याएका मानिसहरू चुनाव लड्न सक्दैनन्, वडाध्यक्ष हुन सक्दैनन्। तिनीहरू पेटमा झेलझल ठलठलको नीति लिइरहेका छन्। उनीहरू षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छन्। एडल्फ हिटलरले कुनै समय राइखस्ट्यागमा आग लागि गर्दा त्यसको दोष गिर खेल्ने कोसिस गरेका थिए। दमन गर्न अर्नेस्टो थेलमेनमाथि पनि उनले दमनको डन्डा भर्साएका थिए। हामी त्यस खालको कन्सपिरेसी थ्योरी गोएबल्सका खलातीहरूले लागू गर्न खोज्छन् भने त्यो नेटवर्कलाई हामी च्याकचुक पार्न ध्वस्त पार्नेछौँ। हामी मेरो डाकै ठुलो छ, मुखमै माइक फिट गरे जस्तो छ। यहाँले यति बुझ्नु होला कि म कम हाँसौँला, कम मुस्कुराउला, म दया माया प्रेम करुणा सद्भावमा विश्वास गर्छु, मानवतामा विश्वास गर्छु। कुनै देशभक्त नागरिकमाथिको पीडा मलाई असह्य हुन्छ। मैले भनेको छु, हर कुनै नेपाली नागरिकलाई हामी ट्र्याकमा ल्याउँछौँ। गणतन्त्रमा कोही आउँछ भने क्या बात स्याबास भन्छौँ र आवश्यक पर्छ भने साथी हो, एउटा नेपालीलाई बचाउनको निम्ति म रगत दान गर्न तयार छु भन्ने भावनाका साथ मैले आफ्नो विचार अभिव्यक्ति प्रकट गरेको।
मैले लिन्छु सुर्खेतमा मान्छे मैले खडाएको, हजुरले यही मञ्चमा भन्नुभयो।
हो।
अनि यो जिम्मा अहिले अर्काको हातमा दिँदै हुनुहुन्छ,
अहिले तपाईँले लिनुहुन्छ, अर्कालाई दिँदै हुनुहुन्छ अहिले
हजुर,
यो दोष अर्कालाई दिँदै हुनुहुन्छ तपाईँले।
जिम्मा फेरि।
उनीहरूको मुभमेन्ट गलत भयो, सुधार्नुहोस् त मैले भनेकै छु त, इन्काउन्टर हुन्छ पनि भनेकै छु त मैले।
त्यही त यो लडाइँ अनि फेरि अरूलाई दोष लाउनु भयो
यो सबै चल्थ्यो
कहाँ दोष लाग्यो? हिजो
हिजोको आक्रमण
तपाईँले त।
सोध्नुहोस् न, हिजोको घटना तपाईँले घटाएको हो कि होइन भनेर सोध्नुहोस् न त।
हो, तपाईँले घटाएको हो।
होइन,
अनि तपाईँ प्रायश्चित जिम्मा लिने, तपाईँले जिम्मा लिनुहुन्छ लिनुहुन्न त?
तपाईँले जिम्मा मैले लिन्छु भन्नुभएको थियो योभन्दा अगाडि।
योभन्दा अगाडि हो, नैतिक रूपमा मैले जिम्मा नै त अभियान गलत छ, 62-63को उपलब्धि उल्टाउने गरी उनीहरूलाई अभियान चलाउने अधिकार छैन, यो संविधान विपरीत छ भनेकै छु।
सुन्नुहोस्, एउटा क्वेसन, तपाईँले अघि के भन्नुभयो भने त्यो हिजोको घटना सही हो होइन, यो एकदम हो, जायज हो भन्नुभयो।
प्लिज, जायज नि, घटना घट्छन्, उहाँहरूको अभियान चलाएको कारणले गर्दा अभियान घट्छ।
सुन, मेरो
आतङ्ककारी र घटना घटाउने मान्छे नै उही हुन्छ भन्ने कुरो ग्यारेन्टी।
तपाईँ तल बस्नु, तपाईँ
सर सुन्नुहोस्, मेरो क्वेसन सुन्नुहोस्, तपाईँले हिजो घटना सही हो भनेर भन्नुभयो।
सही हो होइन, मैले भनिनँ।
अघि भन्नुभयो
हिजोको उनीहरूको अभियानले गर्दा यस्ता घटना घटिरहन्छन्, मैले घटना घटाउने वातावरण गरेँ भने
सुन्नुहोस् सुन्नुहोस् सर, आफ्नो भनाइबाट पछाडि नहट्नु होला प्लिज। तपाईँले भन्नुभएको छ र तपाईँ यस्ता घटना भइराख्ने हो भने देशमा तपाईँ यो यस्ता घटनाहरूको पक्षधर हो हुनुपर्छ भन्ने घटना
घटना होइन, राष्ट्रवादी हामीले त भनेका छौँ नेपालमा राष्ट्रिय नीति छैन।
तपाईँसँग अहिले प्रुफ त छैन नि सर।
के को?
यो सबै घटनाहरूको यो यसरी घटेको छ र
फेरि हिजो उसले वैचारिक
मैले भने हिजो उहाँहरूको अभियानको कारणले गर्दा जुन तरिकाले अभियान चलाउनु भयो त्यो अभियानको तरिकाले नै द्वन्द्व निम्त्याउने प्रकारको छ भने अघि।
ल ठिक छ सर, यो अभियानले ज्ञानेन्द्र शाहीले आफ्नो प्रतिफल पाए, मदन भण्डारीले किन पाए त प्रतिफल?
मदन भण्डारी यो देशमा विदेशी शक्ति हाबी थियो,
मदन भण्डारीले विदेशी शक्ति हाबी गरेर
अहिले छैन हामी,
होइन, देशमा विदेशी शक्ति हाबी थियो।
जुन कम्युनिस्ट अहिले
अहिले पनि त छ नि विदेशी शक्ति।
म भन्दैछु त, सुन्नु न, मदन भण्डारीले त विदेशी शक्ति
तपाईँले अघि मदन भण्डारीको पनि कुरा
हो त भनेको। मैले के भने भने मदन भण्डारी मारिएको प्रकार भने हो नि त, त्यही त भन्दैछु त, विदेशी शक्ति हाबी थियो, मदन भण्डारीले त्यसलाई चिर्नको लागि योजना बनाउँथे जनताको बहुदलीय जनवाद मार्फत, त्यो अगाडि उदाउँछ भनेर उनलाई पनि त्यसरी मैले मारिएको प्रकृतिको रूपमा मदन भण्डारीको
के मदन भण्डारी ल्याएको सिद्धान्त गलत थियो?
उहाँले जुन कुरो बोल्दै
घटना भनेको।
अहिले अनि भ्रष्टाचारी हामी छन्, भ्रष्टाचारीले गरेको
हुनुहुन्छ नि, उहाँको अभिव्यक्तिले हामी बाहिर निस्किन डर छ।
होइन,
हजुर,
अहिले हामी एक्लै बाहिर निस्किन डर छ अहिले भर्खर।
अहिले पनि देशमा भ्रष्टाचारी हामी छन् भन्ने उनीहरूले कारवाही गरे होइन त।
तपाईँ यसो गर्नु त, तपाईँले केसको रूपमा बोलिसक्नुभयो, यो भवानी
देशमा संविधान भ्रष्टाचार मैत्री छ, मैले पहिलादेखि पटक पटक भनेको कुरा भन्छु, यो संविधानै भ्रष्टाचार मैत्री छ, यसले भ्रष्टाचार अपराध भन्दा बाहेक केही पनि गर्दैन, मैले त भनिरहेको छु।
धेरैले बोल्नु
तपाईँले हिजोको घटनालाई चाहिँ दरबार हत्याकाण्ड र मदन भण्डारीको जुन हत्या छ त्योसँग जोड्नु भएको छ।
तुलना गर्नु
मैले त्यसरी घटना घट्छन् भनेको अघि मैले भने उहाँहरूलाई मार्ने योजना बनाउन सकेको खण्डमा कसैले बनायो भने त्यसरी नै मार्न सक्ने योजनाहरू बन्छन् भने हो।
होइन, अर्को कुरा पनि के गर्नु भने तपाईँले 30-40 जनाको झुन्डलाई त्रिशुलीमा खसाल्न केही गाह्रो छैन।
हो त, थिएन त योजना बनाउनु।
के आधारमा आधार चाहिँ के हो?
यो
मैले भनेको घटना घटाउनेले त्यसरी घटाउन सक्छन् भनेको मैले।
सर
हजुर,
तपाईँको त्यो प्लान थियो त्रिशुलीमा खसाल्ने?
तपाईँ जस्तो लिडरसिप व्यक्तिले यस्तो
मैले घटाउने तपाईँ यसरी घटाएको आधार छ, घटाएको मैले उदाहरण पेश गरेँ होइन।
तपाईँले जिम्मेवार लिन्छु यो सही हो भन्नुभयो नि त।
सर सर
कसको?
हिजोको आक्रमण सही हो भन्नुभयो।
उनको अभियानले नै यस्तै प्रकारको तुल्याउँछ भने हो त मैले।
सर
सर यस्ता अभियान चलाउनलाई ठेगा लाउने चाहिँ विधियै हो।
मेरो
होइन, कानुन राज्य हो, यस्ता घटना
तपाईँ त सही हो सही भयो भन्नु।
होइन। हामीले भनेका छौँ यस्तो अराजक संविधानभन्दा विपरीत तरिकाले जो अभियानहरू चलेका छन् यसलाई राज्यले पहिले नियन्त्रण गर्नु पर्थ्यो,
तपाईँले अहिले यो घटनाको दोषी यो भनेर नाम पनि लिनु भएको छ अघि।
जिम्मेवारी लिनुपर्छ भनेको छु। पूर्णबहादुर खड्का, काङ्ग्रेस खड्का।
के आधार, के प्रमाण छ तपाईँसँग?
मैले यसैमा एउटा क्वेसन जोडेँ।
दोष
प्लिज
हजुरहरूले पनि भन्नुभएको थियो कि ज्ञानेन्द्र शाहीको बोल्ने शैली भएन भनेर। तपाईँ पत्रकार प्रेस मिटमा आफै यो अझै मर्छन्,
यस्ता शब्दहरू
यो शैली हो तपाईँको बोल्ने?
त्रिशुलीमा खसाल्छन्, यस्ता शब्दहरू बोल्न मिल्छ?
तपाईँहरूले नबन्याउनुहोस् यहाँ रेकर्ड होइन, तपाईँले सोधेको उत्तर यहाँ रेकर्ड छ, यत्रो मिडिया हुनुहुन्छ।
तपाईँको
मैले घटना त्यसरी घट्छन् नजर छ, मदन भण्डारीहरू त्यसरी घटिया छन्, दरबार हत्याकाण्ड त्यसरी घटिया छ, त्यसकारण योजना जसरी नै बन्न सक्छ भनेपछि त्यसकारण मेन कुरा मैले भनेको यसको तपाईँको पिन पोइन्ट हेर्नुहोस्, अभियान यिनीहरूले जो गलत तरिकाले चलाए, कार्यक्रम जो गलत तरिकाले चलाए, त्यसको परिणाम हो भने। त्यसकारण उनीहरूले कार्यक्रमको शैली, मैले योभन्दा पहिला तपाईँलाई त सुनौँ, योभन्दा पहिला भ्रष्टाचार अन्त्य हुने विधि के हुन सक्छ भनेर मैले उहाँलाई पनि भन्ने, जस्तो अख्तियार खुला प्रतिस्पर्धाबाट ल्याउँ हामीले सुझाव दियौँ, होइन? महाले उत्तर दिउँ न, यो आधी हुन्छ, यो आधी हुन्छ। उहाँ पत्रकार साथीहरू, तपाईँलाई मैले प्रश्न पार्नु पर्यो, संविधानै भ्रष्टाचार मैत्री छ भनिसकेपछि संविधान सुधार गर्नुपर्छ भने संविधान सुधार पनि जनताबाट आउनुपर्छ भनेको छ अस्ति भर्खर। राष्ट्रिय नीति नबनाइकन केही पनि हुँदैन भनेको छौँ र राष्ट्रिय नीतिमै टेकेर संविधान सुधार गर्दाखेरि अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, महालेखा परीक्षण नियन्त्रण कार्यालय प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, होइन? संवैधानिक नियुक्तिहरू मिलेसम्म खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ। यो भ्रष्टाचार न्यूनीकरण हुने बाटो यतातिर जानुहोस् तपाईँहरू भन्यौँ र मैले अस्ति भर्खर एउटा मिडिया पनि भने नेपालका लागि नेपाली अभियानहरू त्यता डाइभर्ट हुनुपर्छ। तपाईँहरूको पछाडि जुन मास छ त्यो मासले तपाईँलाई जो विश्वास गरिरहेको छ, तर तपाईँहरूको कार्यक्रमले चाहिँ त्यो जनमानसको विश्वासलाई तुषारापात गर्छ। यो मासलाई तपाईँहरू चाहिँ लिड गर्नुहोस् भनेर त मैले अस्ति स्टार लाइन अनलाइनमा त मैले भनिदिएकै हो।
ल thank you sir, thank you.
ल पुग्यो, ल धन्यवाद। हस्, प्रतिबद्धता गरौँ। म भन्छु सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानबहादुर शाही निको भइसकेपछि आउनुहोस्, वैचारिक छलफल गरौँ, क्लियर हुनु, सङ्घीय राज्य व्यवस्था मान्ने हो भने यहाँ आएर बोल्नुहोस्, एक्लै एक्लै नबोल्नुहोस्। हामी फरक विचार राख्नेहरूसँग डिबेट गरौँ, मिडियाका साथीहरूलाई साक्षी राखौँ, आक्रमण हुँदैन, अनि अभियान चलाउनुहोस्। नेपाली जनताले चाहिँ आफूलाई परिवर्तन चाहेकै हो, देशको परिवर्तन चाहेकै हो, समृद्धि चाहेकै हो। म फेरि पनि यही क्रममै म पुण्यजी निकै लामो अगाडिदेखि हामी साथी जस्तो छौँ, वैचारिक डिबेट हामीकोमा यति भास छ, ज्ञानेन्द्र शाहीहरूसँग भन्दा उहाँहरूसँग वैचारिक भास हाम्रो विचार फरक छ, तर उहाँहरूले गरेका कार्यक्रमभित्र आएर घुसपेट गर्ने, गलत तरिकाले बोल्ने, यो नेकपाको सत्ताको यो भने घुसपेट गर्ने हिसाबले उहाँलाई होच्याउने कामहरू नगरौँ। इमान्दारितापूर्वक काम गर्दै जाँदा बोल्दै जाँदा सिक्ने कुरा हो। राज्य व्यवस्थामा विकृति छ, यो विकृत राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर सम्पूर्ण लागेको हो, यसमा दुई मत छैन। त्यसकारण भन्छु यो घटनाको जिम्मेवारी, हिजोको चितवन घटनाको जिम्मेवारी पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेस, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी हुन्। म फेरि पनि यही कुरा भन्छु, मैले पहिलादेखि सचेतता गराउँदै आएको हो, यो कुरामा उनीहरूको ध्यान जाओस्। धन्यवाद।
सुन्नु त, एउटा
भनिदिनु पर्यो भनेर मलाई मित्रजीले एक घन्टा अगाडि मात्रै हाम्रो पुण्यजीले बोलाउनु भयो, म आइदिएँ। नेपालको लागि नेपाली अभियान, त्यसभित्रका पात्र, घटना कसरी घट्यो, कसले घटायो, हामी जिम्मेवार हुनैपर्छ। नेपाली नागरिक यसरी सोधखोज गर्नै पर्छ। म मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ देखिरहेको छु, ए म नाम लिन्न त्यो मिडियाको, उहाँहरू सुर्खेत पुगेर आउनु भएको छ, खोज पत्रकारिताको युट्युबकै साथीहरू भए पनि रिपोर्ट लिनु भएको छ। नेपालका लागि नेपाली अभियानका एक अग्रज ज्ञानबहादुर शाहीजी, उहाँ कुन प्लानमा पहिला उठ्नुभयो प्रश्न यहाँ जोडिन्छ। हिजोको पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले उहाँलाई दीक्षित शिक्षित गरेर दिल्लीसँग कनेक्सन गराएर उहाँलाई यहाँसम्म आज ल्याउनको पहिलो जिम्मेवारी पूर्णबहादुर खड्काले लिनुपर्छ। हिजोको घटना यस मानेमा 6 नम्बर प्रदेश, त्यहाँका नेपाली कङ्ग्रेसका टिम र पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले नलिएको खण्डमा कि नेपाली काङ्ग्रेसले लिनुपर्छ? यसको प्लानर उहाँहरू। 6 नम्बर प्रदेशमा भर्खर हाम्रो अब सुरुवाती यो मिति थाहा छैन, चाइनिज राष्ट्रपति सी जिनपिङ चिनिया राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ। 6 नम्बर प्रदेशको विकासका प्याकेज त्यसलाई ध्वस्त बनाउनको लागि कुन उद्देश्यले ज्ञानबहादुर शाहीहरूलाई प्रोटेक्ट गरियो, कुन उद्देश्यले उहाँहरूलाई दिल्ली जोडाइयो, अनि त्यो अभियानभित्र यस्ता पात्रहरू छन्। सुरेन्द्र भण्डारी पात्र, हाम्रो डाक्टर गोविन्द केसीको चिकित्सा स्वास्थ्यभित्रको स्वस्थ एउटा आन्दोलन थियो। सुरेन्द्र भण्डारीहरू प्रवेश गरेपछि उहाँलाई भविष्यको राष्ट्रपतिको लोभ, उहाँलाई चाहिँ लोभ देखाइयो। ती गोविन्द केसी राम्रो स्वास्थ्य अभियानमा रहनु भएको मान्छेलाई युरोपियन युनियन उनको आन्दोलनभित्र प्रवेश गर्नुको कारण गोविन्द केसीलाई सिद्ध्याउनलाई हाम्रो पार्टी नेपाल अग्रसर सर्यो। अगाडि बढेर गोविन्द केसीलाई हामीले निस्तेज पारेका छौँ। यही घटनामा अहिले सुरेन्द्र भण्डारी पात्र पटक पटक भनेको छ। सिआइए को कन्सल्ट्यान्ट, एसिया फाउन्डेसनको त्यत्रो कन्सल्ट्यान्ट, नेपालमा जातीय राज्यको पक्षधर, राज्य टुक्राउन पाउनुपर्छ भन्ने अग्र अधिकार सहितको संविधान जारी हुनुपर्छ भन्ने पात्र जब यो टिमभित्र प्रवेश गर्छ, नेपालको लागि नेपाली अभियान पारदर्शी हुनुपर्छ कि पर्दैन? यदि भएन भने यस्ता घटनाहरू दोहोरिरहन्छ। मैले पहिले सचेत गराओ, इन्काउन्टरसम्म हुन सक्छ है। मैले भने हो कि मिडियाको साथीहरूलाई, हिजोको घटना म त भन्छु सचेत गराएको हुनुपर्छ। यिनलाई अर्को योजनाका साथ सजिलै घटना घट्छ, थाहा छ नि। मदन भण्डारी जस्ता मान्छेहरू त्रिशुलीमा खसालिन्छन्, दर हत्याकाण्ड घट्छ भने यिनका चाहिँ 20-50 जनाका झुन्डलाई त्यो नदीले खसालिदिनलाई केही गाह्रो थियो होला। हामीले भन्यौँ नेपालका लागि नेपाली अभियान सच्चा अभियानमा हो। यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर नेपाल सरकारले सार्वजनिक गरेको चाहिँ एउटा तथ्याङ्कलाई लिएर भ्रष्टाचार भयो भनेर नभन्नु। आम नेपालीले बेकुफ बनाउँछन् यिनीहरू। के हामी सबै भ्रष्टाचारी हौँ? राजनीतिक पार्टीका झोले पार्टीभन्दा माथि नागरिक सरकार बनाउँछौँ भनेर कुर्लिनेहरू विचारको बहस गर्दैन। हामीले मिडियाका साथीलाई कैयौँ अनुरोध गर्यौँ, आउनुहोस् विचारको छलफल गरौँ एकै ठाउँमा बसेर, तपाईँको विचार के हो, तपाईँको लाइन के हो? हामीले भन्यौँ पार्टीभन्दा माथि के हुन्छ 21औं शताब्दीमा? 62-63को जनआन्दोलन जुन सफल भयो, सार्वभौम अधिकार जनतामा आएको छ, त्यसलाई हरण गर्ने गरी पार्टीभन्दा माथि उठाउँ भन्छ। के हो पार्टीभन्दा माथि उठ्ने भनेको? निरङ्कुश सत्ता। यो निरङ्कुश सत्ताको चाहिँ उनीहरू लाउके भएर कार्यक्रम चलाएपछि अहिलेको परिप्रेक्ष्यमा जनताले के गर्छ होला? त्यहाँ हिजोको चाहिँ जो आपराधिक पृष्ठभूमिका जोडिए पनि नजोडिए पनि घटना घिनलाग्दो छ। घटना त के, मदन भण्डारीको घटना घिनलाग्दो होइन, दरो हत्याकाण्ड घिनलाग्दो होइन, हामीमाथि आक्रमण भएको घिनलाग्दो होइन। त्यसकारण यसको जिम्मा पूर्णबहादुर खड्काले लिनुपर्छ, सुरेन्द्र भण्डारीहरू जस्ताले लिनुपर्छ। आफू पारदर्शिता नदेखाउने। हामीले भने विश्वविद्यालयबाट भागेको भगौडा विधिको शासन सिकाउन नआऊ भन्यौँ त विश्वविद्यालयले कारवाही गरेको होइन ल क्याम्पस पढाउँदा पढाउँदै भागिसकेपछि। यही एनसेल काण्डमा उनीहरूका चाहिँ सचिवालय सदस्यमा शम्भु थापा भन्ने कुरा प्रष्टीकरण दिनुपर्छ कि पर्दैन? उनीहरू कि होइन भन्नु पर्यो। नेपालका लागि नेपाली अभियानको औपचारिक टिम आधिकारिक सदस्य कतिजनाको छ? कम्तीमा कार्य त्यो सञ्चालक समिति त हुनु पर्यो नि। शम्भु थापा एनसेलको पक्षबाट मुद्दा लड्ने, यिनीहरू हामी विपक्षमा भन्ने, भ्रष्टाचारका विरुद्ध भन्ने, महालेखा परीक्षा परीक्षा नियन्त्रण कार्यालयको बेरुजुलाई भ्रष्टाचार भनेर किटान गर्ने, पूर्णबहादुर खड्काको प्रत्यक्ष संलग्नतामा आन्दोलन अगाडि बढाएर नेकपाको सत्तालाई 62-63को उपलब्धिलाई यो दुईटैलाई निस्तेज गर्ने गरी जुन एउटा प्रायोजित अभियानमा यिनीहरू लागे, मलाई लाग्छ हिजोको घटना त्यसको परिणाम हो। त्यसकारण हामीले भन्यौँ, धेरैपल्ट भन्यौँ, तपाईँहरू अभियान चलाउँदा सचेततापूर्वक चलाउनुहोस्। संविधानले सम्पूर्णलाई स्वतन्त्रता दिएछ, सार्वभौम अधिकार दिएछ भनेर मैले पटक पटक भनेको शब्द फेरि पनि म यहाँ भन्न चाहन्छु। हाम्रो दैनिक टोयलेट गर्ने अधिकार सार्वभौम अधिकार भने जस्तै अझ आफ्नो टोयलेट लाग्यो भनेर अर्काको किचनमा गएर टोयलेट गर्नु हुँदैन, जुन नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाहीहरूले गरेका छन्। भनेकै थियौँ
ज्ञानेन्द्र शाहीमाथि भएको हमला त्यो सही हो?
हो, उनीहरू नेपालको लागि नसुध्रिने। पार्टीभन्दा माथि कुन सरकार गठन गर्न खोजेको यहाँ? राजाभन्दा राजा राज संस्था चाहिन्छ अरे, वंशावली चाहिन्छ अरे। उनको भाषा हेर्नुहोस्, यो पृथ्वीनारायण शाहले बनाएको देश, केपी ओलीको बाउले बनाएको देश हो, उनको भाषा।
एउटा
मेरो बाउले बनाएको, एकछिन, मेरो बाउले बनाएको देश हो कि हामी पिता पुर्खा यो देशको पिता पुर्खा होइनौँ? हाम्रो पिता पुर्खा हामी सबैले बनाएको हो। त्यसकारण म हिजोको घटना उनले चलाएको अभियानको प्रतीकात्मक घटना भएको कुरा भन्न चाहन्छु। उनले अभियान सुधारुन्, 62-63को उपलब्धिलाई कुनै पनि कुरामा अहिले जुन प्रकारको कार्यक्रम गरेको छ यो सिधै भिडन्तको कार्यक्रम हो, यो सिधै भिडन्त हो। योभन्दा पहिला हामीले पटक पटक भनेको थिएँ, यो भिडन्त हुने बाहेक यसले केही पनि गर्दैन। यसले क्षति कसलाई पुर्याउँछ? नेपाललाई पुर्याउँछ। यो नेपाल लुच्छाचुडी भइरहेको छ।
हजुर हजुर,
कञ्चनपुरमा गोविन्द गौतम मारिरहन्छन्, उनी बोल्दैनन् सीमामा।
अनि
पूर्वमा तपाईँको देवनारायण यादवहरू मरिरहन्छ।
पठाइदिनु न,
देश दसतिरबाट लुच्छाचुडी भएको छ। नेपाललाई कानुन युरोपियन अमेरिकनहरूले बनाइदिएर बनाउने सिकाउँछन् भने देश एकातिर लुछिया छ भने यिनीहरूको ध्यान कता छ?
डिबेट गर्नु
भ्रष्टाचारको आन्दोलनको नाममा देशलाई अर्को भड्खालोमा हाल्ने अधिकार यिनीहरूलाई छ, त्यसको प्रतिकार हुन्छ। त्यसकारण अभियान सुदृढ गरौँ, हामीसँग डिबेट गरौँ, यही मञ्चमा बोलाउनुहोस्।
ल, यहाँ हुन्न, यहाँ छ,
म त सम्वाद चौतारीको हेमराजजीलाई भन्छु, बोलाउनुहोस्।
खबर गर्छु।
राजाराजी होइन भने होइन भन्नुहोस्, हो भने पनि किन चाहियो राजा यहाँ आएर भन्नु? हामी किन चाहिँदैन भन्छौँ? राज संस्था किन आवश्यक छैन, किन आवश्यक छ? गणतन्त्र किन आवश्यक छ छैन? सङ्घीयता किन छ छैन? धर्मनिरपेक्षता किन छ छैन? डिबेट गरौँ। सामाजिक सञ्जाल यन्त्र छन्, मिडियाकर्मीहरू छन्, तर हामीसँग वैचारिक विभेद नगर्ने, एक ठाउँमा छलफलमा नआउने, अनि आफू चाहिँ एकलौटी तरिकाले भ्रष्टाचार विरुद्धको आन्दोलनमा जताभावी बोलेपछि त्यसको परिणामका घटना स्रोत यस्तै हुन्छन्। हामीले पटक पटक भनेका छौँ, नेपालमा घात प्रतिघातका खेलहरू निकै पहिलाबाट हुँदै आएको छन्। त्यो घात प्रतिघातको श्रृङ्खला बढावा गर्ने गरी कुनै पनि अभियान नचलाउँ। स्वच्छ नेपालको विकृत राजनीतिक अवस्थालाई स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढाउने दुष्प्रयासहरू गरौँ। यस्ता दुष्प्रयासहरूले राम्रै काम गर्छन्। समस्या वैदेशिक शक्तिको हाबी छ।
यो पनि
हामी आन्तरिक रूपमा चाहिँ लडाइँमा लड्यौँ भने यसले नेपालीलाई घोर क्षति गर्ने हो। यो हामी जुधिरहन्छौँ यसै गरी यो अर्थहीन हुन्छ। घात प्रतिघातबाट निक्लिने प्रतिबद्धता गरौँ। म भन्छु सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानबहादुर शाही निको भइसकेपछि आउनुहोस्, वैचारिक छलफल गरौँ। क्लियर हुनु, सङ्घीय राज्य व्यवस्था मान्य हो भने यहाँ आएर बोल्नुहोस्, एक्लै एक्लै नबोल्नुहोस्। हामी फरक विचार राख्नेहरूसँग डिबेट गरौँ, मिडियाका साथीहरूलाई साक्षी राखौँ, आक्रमण हुँदैन, अनि अभियान चलाउनुहोस्। नेपाली जनताले चाहिँ आफूलाई परिवर्तन चाहेकै हो, देशको परिवर्तन चाहेकै हो, समृद्धि चाहेकै हो। म फेरि पनि यही क्रममै म पुण्यजी निकै लामो अगाडिदेखि हामी साथी जस्तो छौँ। वैचारिक डिबेट हामीकोमा यति भास छ, ज्ञानेन्द्र शाहीहरूसँग भन्दा उहाँहरूसँग वैचारिक भास हाम्रो विचार फरक छ। तर उहाँहरूले गरेका कार्यक्रमभित्र आएर घुसपेट गर्ने, गलत तरिकाले बोल्ने, यो नेकपाको सत्ताको यो भने घुसपेट गर्ने हिसाबले उहाँलाई होच्याउने कामहरू नगरौँ। इमान्दारितापूर्वक काम गर्दै जाँदा बोल्दै जाँदा सिक्ने कुरा हो। राज्य व्यवस्थामा विकृति छ, यो विकृत राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर सम्पूर्ण लागेको हो, यसमा दुई मत छैन। त्यसकारण भन्छु यो घटनाको जिम्मेवारी, हिजोको चितवन घटनाको जिम्मेवारी पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेस, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी हुन्। म फेरि पनि यही कुरा भन्छु, मैले पहिलादेखि सचेतता गराउँदै आएको हो, यो कुरामा उनीहरूको ध्यान जाओस्। धन्यवाद।
सुन्नु त,
सर मैले लिन्छु, सुर्खेतमा मान्छे मैले खडाएको, हजुरले यही मञ्चमा भन्नुभयो।
एकछिन, क्वेसन।
हो
अनि यो जिम्मा अहिले अर्काको हातमा दिँदै हुनुहुन्छ,
अहिले तपाईँ लिनुहुन्छ, अर्कालाई दिँदै हुनुहुन्छ अहिले जिम्मा
हजुर,
यो दोष अर्कालाई दिँदै हुनुहुन्छ तपाईँले।
फेरि।
उनीहरूको मुभमेन्ट गलत भयो, सुधार्नुहोस् त मैले भनेकै छु त, इन्काउन्टर हुन्छ पनि भनेकै छु त मैले।
त्यही त यो लडाइँ अनि फेरि अरूलाई दोष लाउनु भयो।
यो सबै चल्थ्यो।
कहाँ दोष लाग्यो? हिजो
तपाईँले त
हिजोको आक्रमण
सोध्नुहोस् न, हिजोको घटना तपाईँले घटाएको हो कि होइन भनेर सोध्नुहोस् न त।
हो, तपाईँले घटाएको हो।
होइन,
अनि तपाईँले जिम्मा लिनुहुन्छ लिनुहुन्न त?
तपाईँले जिम्मा मैले लिन्छु भन्नुभएको छ योभन्दा अगाडि।
योभन्दा अगाडि हो। नैतिक रूपमा मैले जिम्मा नै त अभियान गलत छ, 62-63को उपलब्धि उल्टाउने गरी उनीहरूलाई अभियान चलाउने अधिकार छैन, यो संविधान विपरीत छ भनेकै छु।
सुन्नुहोस् एउटा क्वेसन, तपाईँले अघि के भन्नुभयो भने त्यो हिजोको घटना सही हो होइन, यो एकदम हो, जायज हो
प्लिज
मैले
भन्नुभयो।
जाए पनि घटना घट्छ, उहाँहरूको अभियान चलाएको कारणले गर्दा अभियान घट्छ।
सुन्नु, मेरो
आतङ्ककारी र घटना घटाउने मान्छे नै उही हुन्छ भन्ने
तपाईँ
सर सुन्नुहोस्,
कुरो ग्यारेन्टी।
तल बस्नु, तपाईँ तल बस्नु।
मेरो क्वेसन सुन्नुहोस्, तपाईँले हिजो घटना सही हो भनेर भन्नुभयो।
सही हो होइन मैले भनिनँ,
भर्खरै
अघि भन्नुभयो
हिजोको उनीहरूको अभियानले गर्दा यस्ता घटना घटिरहन्छ, मैले घटना घटाउने वातावरण गरेँ भने
सुन्नुहोस् सुन्नुहोस् सर, आफ्नो भनाइबाट पछाडि नहट्नु होला प्लिज। तपाईँले भन्नुभएको छ र तपाईँ यस्ता घटना भइराख्ने हो भने देशमा तपाईँ यो यस्ता घटनाहरूको पक्षधर हो हुनुपर्छ भन्ने घटना
घटना होइन, राष्ट्रवाद हामीले त भनेका छौँ नेपालमा राष्ट्रिय नीति छैन।
तपाईँसँग अहिले प्रुफ त छैन नि सर, यो सबै घटनाहरूको यो यसरी घटेको छ र उहाँ
के को
फेरि हिजो उसले वैचारिक
मैले भने हिजो उहाँहरूको अभियानको कारणले गर्दा जुन तरिकाले अभियान चलाउनु भयो त्यो अभियानको तरिकाले नै द्वन्द्व निम्त्याउने प्रकारको छ भनिन अघि।
ल ठिक छ सर, यो अभियानले ज्ञान शाहीले आफ्नो प्रतिफल पाए, मदन भण्डारीले किन पाए त प्रतिफल?
मदन भण्डारी यो देशमा विदेशी शक्ति हाबी थियो,
मदन भण्डारीले विदेशी शक्ति हाबी गरे हो।
अहिले छैन हामी,
होइन देशमा विदेशी शक्ति हाबी थियो।
अहिले पनि त छ नि विदेशी शक्ति।
जुन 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 कम्युनिस्ट अहिले
म भन्दैछु त सुन्नु न, मदन भण्डारीले त विदेशी शक्ति
तपाईँले अघि मदन भण्डारीको पनि कुरा
हो त भनेको, मैले के भने भने मदन भण्डारी मारिएको प्रकार भने हो नि त, त्यही त भन्दैछु त, विदेशी शक्ति हाबी थियो, मदन भण्डारीले त्यसलाई चिर्नको लागि योजना बनाउँथे जनताको बहुदलीय जनवाद मार्फत, त्यो अगाडि उदाउँछ भनेर उनलाई पनि त्यसरी मैले मारिएको प्रकृतिको रूपमा मदन भण्डारीको घटना भनेको।
ल्याएको सिद्धान्त गलत थियो।
अहिले अनि भ्रष्टाचारी हामी छन्, भ्रष्टाचारले गरे
होइन,
हजुर,
अहिले पनि देशमा भ्रष्टाचारी हामी छन् भन्ने उनीहरूले कारवाही गरे होइन त।
तपाईँ यसो गर्नु त, तपाईँले केसको रूपमा बोलिसक्नुभयो, यो मोबाइल होइन, बोल्न सक्दैनन्, आउनुहोस् न, धेरैले बोल्नु भएको छ।
देशमा संविधान भ्रष्टाचार मैत्री छ, मैले पहिलादेखि पटक पटक भनेको कुरा भन्छु, यो संविधानै भ्रष्टाचार मैत्री छ, यसले भ्रष्टाचार अपराधभन्दा बाहेक केही पनि गर्दैन, मैले त भनिरहेको छु।
तपाईँले हिजोको घटनालाई चाहिँ दरबार हत्याकाण्ड र मदन भण्डारीको जुन हत्या छ त्योसँग जोड्नु भएको छ।
तुलना गर्नु
यो
मैले त्यसरी घटना घट्छन् भनेको अहिले मैले भने उहाँहरूलाई मार्ने योजना बनाउन सकेको खण्डमा कसैले बनायो भने त्यसरी नै मार्न सक्ने योजनाहरू बन्छन् भने हो।
होइन, अर्को कुरा पनि के गर्नु भने तपाईँले 30-40 जनाको झुन्डलाई त्रिशुलीमा खसाल्न केही गाह्रो छैन।
हो त, थिएन त योजना बनाउने।
के आधारमा, आधार चाहिँ के हो?
यो
मैले भनेको घटना घटाउनेले त्यसरी घटाउन सक्छन् भनेको मैले।
सर,
हजुर,
तपाईँको त्यो प्लान थियो त्रिशुलीमा खसाल्ने?
तपाईँ जस्तो लिडरसिप व्यक्तिले यस्तो
मैले घटाउने तपाईँ यसरी घटाएको आधार छ, घटाएको मैले उदाहरण पेश गरेँ होइन।
तपाईँले जिम्मेवार लिन्छु यो सही हो भन्नुभयो नि त,
सर सर
कसको?
हिजोको आक्रमण सही हो भन्नुभयो।
उनको अभियानले नै यस्तै प्रकारको तुल्याउँछ भने हो त मैले।
सर
सर, यस्ता अभियान चलाउनलाई ठेगा लाउने चाहिँ विधियै हो।
मेरो
होइन, कानुन राज्य हो, यस्ता घटना
तपाईँ त सही हो, सही भयो भने।
होइन। हामीले भनेका छौँ यस्तो अराजक संविधानभन्दा विपरीत तरिकाले जो अभियानहरू चलेका छन् यसलाई राज्यले पहिले नियन्त्रण गर्नु पर्थ्यो,
तपाईँले अहिले यो घटनाको दोषी यो भनेर नाम पनि लिनु भएको छ अघि।
जिम्मेवारी लिनुपर्छ भनेको छु। पूर्णबहादुर खड्का, काङ्ग्रेस
के आधार, के प्रमाण छ तपाईँसँग?
मैले यसैमा एउटा क्वेसन जोडेँ।
प्लिज।
हजुरहरूले पनि भन्नुभएको थियो कि ज्ञानेन्द्र शाहीको बोल्ने शैली भएन भनेर। तपाईँ पत्रकार प्रेस मिटमा आफै यो अझै मर्छन्,
यस्ता शब्दहरूले
यो शैली हो तपाईँको बोल्ने?
त्रिशुलीमा खसाल्छन्, यस्ता शब्दहरू बोल्न मिल्छ?
तपाईँहरूले नबन्याउनुहोस् यहाँ रेकर्ड होइन, तपाईँले सोधेको उत्तर यहाँ रेकर्ड छ, यत्रो मिडिया हुनुहुन्छ।
तपाईँको
मैले घटना त्यसरी घट्छन् नजर छ, मदन भण्डारीहरू त्यसरी घटिया छन्, दरबार हत्याकाण्ड त्यसरी घटिया छ, त्यसकारण योजना जसरी नै बन्न सक्छ भनेपछि। त्यसकारण मेन कुरा मैले भनेको यसको तपाईँको पिन पोइन्ट हेर्नुहोस्, अभियान यिनीहरूले जो गलत तरिकाले चलाए, कार्यक्रम जो गलत तरिकाले चलाए, त्यसको परिणाम हो भने। त्यसकारण उनीहरूले कार्यक्रमको शैली, मैले योभन्दा पहिला तपाईँलाई त सुनौँ, योभन्दा पहिला भ्रष्टाचार अन्त्य हुने विधि के हुन सक्छ भनेर मैले उहाँलाई पनि भने, जस्तो अख्तियार खुला प्रतिस्पर्धाबाट ल्याउँ हामीले सुझाव दियौँ, होइन, महाले उत्तर दिउँ न, यो आधी हुन्छ, यो आधी हुन्छ। उहाँ पत्रकार साथीहरू तपाईँलाई मैले प्रश्न पार्नु पर्यो, संविधानै भ्रष्टाचार मैत्री छ भनिसकेपछि संविधान सुधार गर्नुपर्छ भने संविधान सुधार पनि जनताबाट आउनुपर्छ भनेको छ अस्ति भर्खर। राष्ट्रिय नीति नबनाइकन केही पनि हुँदैन भनेको छौँ र राष्ट्रिय नीतिमै टेकेर संविधान सुधार गर्दाखेरि अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, महालेखा परीक्षण नियन्त्रण कार्यालय प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, होइन, संवैधानिक नियुक्तिहरू मिलेसम्म खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ। यो भ्रष्टाचार न्यूनीकरण हुने बाटो यतातिर जानुहोस् तपाईँहरू भन्यौँ र मैले अस्ति भर्खर एउटा मिडिया पनि भने नेपालका लागि नेपाली अभियानहरू त्यता डाइभर्ट हुनुपर्छ। तपाईँहरूको पछाडि जुन मास छ त्यो मासले तपाईँलाई जो विश्वास गरिरहेको छ, तर तपाईँहरूको कार्यक्रमले चाहिँ त्यो जनमानसको विश्वासलाई तुषारापात गर्छ। यो मासलाई तपाईँहरू चाहिँ लिड गर्नुहोस् भनेर त मैले अस्ति स्टार लाइन अनलाइनमा त मैले भनिदिएकै हो।
Thank you sir, thank you.
ल पुग्यो, ल धन्यवाद।
धन्यवाद।
हस्।